भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्। भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्, यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरब भन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने चारवटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेको छ। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्ब भन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठपछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियोस् र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयोस्।